ठुल्ठुलो चाहिँ पाकेको थिएन, त्यही भएर हामीले यहाँ पकाउँदैछौँ। यो सानो सानो पिसहरूलाई चाहिँ पाकिसक्यो, चाहिँ म झिक्दिएँ। अब हामीले खाने पनि गर्छौँ।
यो भुन्टी, यसको नामै बिगारिसक्यो यार, भुन्टी भुन्टी भनेर। अबदेखि भुन्टी नबनाऊ।
बडाम पनि पकाउनु पर्छ है, बडाम पनि पकाउनु पर्छ, यहीँ पाक्छ है।
हुन्छ।
पाकी बडाम मिठो हुन्छ नि।
सब यहाँ मिक्स गरेछ यार, प्याज टमाटर अग्रम बग्रम सब हालेछ यहाँ।
र यहाँ पार्नु भुट्नु आगोमै मिठो हुन्छ क्या जस्तो गरे नि।
Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको भ्लगमा 11:30 बजे गर्दैछु। 11:30 बजीसम्म गुड मर्निङ भन्न पाइन्छ होइन? पाइन्छ। आधा घन्टा अझै बाँकी छ गुड मर्निङ हुनुको लागि। र हाम्रो यतातिर घाम अस्ताइसक्यो यहाँबाट। पारिपट्टि हेर्ने हो भने मजाले घाम लागिरहेछ होइन। उतापट्टिकाहरू मजाले चिल गरिरहेका होलान्, चिसो मौसममा तातो घाम। र यतातिर घाम गइसक्यो। र आमा, दिलु र छोरी अलिक घरभन्दा मुनि चाहिँ मजाको घाम लाग्छ कि अलि पछिसम्म। र उहीँ घाम तापेर बस्नु भएको छ। र मलाई पनि छिटो आऊ, आज चाहिँ सकलगञ्ज भन्छ कि सखरखन्ड भन्छ के भन्छ होइन, त्यो खन्न जाँदैछौँ। र let's go guys, म पनि जान्छु। म नि घाम ताप्नु पऱ्यो भनेर आएको त यहाँ नि घाम गएछ त। खुर्सानी सुकिरहेको थियो, हरियो खुर्सानी टिप्नु भएछ त।
खाने है।
सिमी पनि छ। उतापट्टि त मजाले घाम लागिरहेछ, यहाँ घाम नपर्ने भनेको यही ठुलो डाँडाले हो क्या। यहाँ यस्तो डाँडै डाँडा जान्छ क्या यो।
बाबु म जाउँ, म सखरखन्ड खन्न जान्छु है। बाबु छोरी बस्छ जा जान्छ।
के हो भुन्टी, यसको नामै बिगारिसक्यो यार, भुन्टी भुन्टी भनेर। अबदेखि भुन्टी नबनाऊ।
आफूले पहिला भन्दै गर्छ नि त, आफू जाने भन्थ्यो नि अन्त।
आमालाई कस्तो लाग्छ भुन्टी नाम यसको?
मलाई जस्तै नै राम्रो लाग्छ नि, धेरै अक्षर लेख्नु परेन।
छोटो छ होइन भुन्टी।
अद्विका नाम लामो भयो अरे, तिम्रो नाम भुन्ती, दुईवटा नामको लेख्ने अरे, सहिलो हुन्छ अरे।
आजदेखि कहिले नै भुन्टी नबनाए, सबले अड्बिका भन यार, नाम बिगारेर छोरीको।
ल साथीहरू, एकछिन घाम तापेपछि देवराजको छोरी घरमा गइसक्नु भयो। ल आमाले यहाँ धान कराउनुहुन्छ, बाउसो र यो बाटा लिएर म सखरखन्ड खन्न जान्छु बारीमा। सखरखन्ड कति फलेछ हेरौँ। आज हाम्रो चाहिँ सखरखन्ड पकाएर पनि खाने कार्यक्रम छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अच्छा शीत पो रहेछ यहाँ त, शीत रहेछ कि आछु खुत्दै देख्दाखेरि पनि छ मरे म। साथीहरू, म फाइनली बारीमा आइपुगिसकेँ। अस्ति पिनाले पकाएर खाएको भिडियो हेर्नुभएको छ भने हामीले त्यहाँ पनि देखाइसकेको थियौँ कि। मैले खन्छु, यहाँ छ यो बाटा छ, बाउँसो छ। अब यो म एक छेउबाट खन्छु, कति खन्छु हेरौँ। आमा बुढी पनि आएको रहेछ क्या यहाँ। बाल पनि फुटिन पर्ने। गाइज बल्ल यत्रो भयो, यति सखरखन्ड खनेको छु, यति भए हामीलाई पुग्छ पनि। नानीलाई छोडेको पनि 1 घन्टा भइसक्यो, नानी पनि आत्तिएको छ होला घरमा। अब म घरतिर जान्छु। ल अब घरमा गएर मजाले धोएर अनि आगो बालेर पकाएर खानुपर्छ साथीहरू।
ल हेर त, ए अम्बा दिएन भनेर।
ए बा छोरी खाने नि ठुलो भएर खाने, ठुलो भएर।
ल ल ए ल ल ए
ल ल म समात्छु अब हात धोएर।
ए कति लाग्यो र?
अहिले हामीलाई पुग्ने ल्याएको यति।
खै के त पुरै खनेको होइन?
ए अन्त हुने रहेछ, पछि खन्नुहुन्छ। हेर बडाम पनि रहेछ क्या, बडाम पनि रहेछ क्या मैले हेर्नु त।
खै
ए बडाम पनि रहेछ।
ए ल पखाल नि त, ल खाउँ, छिटो छिटो गरौँ त ल।
भने हान्छ मैले त। ए बा बडाम पनि पकाउनु पर्छ है, बडाम पनि पकाउनु पर्छ, यहीँ पाक्छ है।
हुन्छ।
पाकी बडाम मिठो हुन्छ नि।
कुरकुटुरी कुर।
भुल्याउने यस्तो आपद आएको छ नि मलाई यार, यो रोगको रोइ रोगको रोइ।
होइन भर्खर नै हात चिसो पुस्नु पर्ने हात।
समाउ ल
अब बुबु खाने, बुबु खाने है त।
ल जाऊ मम्मीसित।
अब बाबाले सखरखन्ड पकाउनुहुन्छ। अब हामी आगोमा गएर बसेर खानु है।
ल बल्ल ड्युटी हस्तान्तरण भयो। अब छोरीलाई दिलुले हेर्छ, मैले चाहिँ
फेरि अर्को ड्युटी सुरु।
त्यसको नाम के अरे सकलगञ्ज हो कि सखरखन्ड, यो नाम कन्फ्युज हुन्छ यार, सकलगञ्ज नै भन्छ कि आयो कतै कतै।
सखरखन्ड
अब म यो पिँढे यो के अरे सखरखन्ड म पकाउने काम गर्छु। अस्तिको पिँडालु पकाएको भिडियोको साथीहरूले हेर्नुभयो भने म त्यही चुलोमा गइरहेको छु क्या, मजाले बिन्दास। यहाँ मैले यत्रो मुनो सल्काइदिएको बिहान, मजाले धुनी जगाएर बस्छु क्या साँझ बिहान। फाइनल्ली आगो पनि बल्यो गाइज। यहाँ के भन्छ यो मकैको खरानी छ क्या यहाँ, यसमै त पकाउने हो नि। आगो निभेको पानी कति हाल्छ नि यार, मलाई थाहै थिएन यार पानी कति हाल्ने भनेर। एक जग हालिदिन्छु बिन्दास पारामा। यो माथिबाट ढुङ्गाले यसलाई दबाइदिन्छु म। हिउँद नि लागिसक्यो, मौसम नि चिसो भइसक्यो, आगो ताप्नुको मजा नि छुट्टै हुन्छ होला अब त।
पाक्यो
यहाँ कहाँ आगो धुवामा छोडेर धुवा हुन्छ होला।
आगो हामीले नि हत्तेरिका कुरो नबुझेर बाबाले मिस्टेक मिस्टेक पाक्यो।
खै हौ हेर्न पाक्यो कि पाकेन यार,
छोरा जाडो हुन्छ कि यस्तो गर्नु छोरी है त। अच्छा अच्छा छैन ओइ ओइ
ढुङ्गो तातो हुन्छ नि त्यो। के हो त पाकेछ?
सानो पाकेको रहेछ।
नखाऊ त्यसलाई,
सानो पाक्यो। ठुलो
आधा पाकेछ आधा पाकेको छैन। यहाँ पिँडालु नि हालिदिएको
ठुलो हेर्नु पऱ्यो क्या ठुलो।
छैन क्या पाकेको, आधा पाकेछ आधा पाकेको छैन यार, के हो यस्तो चक्कर।
हुन्छ यो मसिनलाई निकाल्नु पऱ्यो।
अँ निकाल त,
ठुलो सानो भयो भने यस्तै हुन्छ क्या। थाल पनि लिएको थिएन मैले, सानो सानो यो एउटा पाकेको थियो, मैले यता बाहिर निकालिदिएँ। यहाँ ठुल्ठुलो छ है, ठुल्ठुलो एकछिन पकाउनु पर्छ।
एकछिन पक्नु पर्छ।
छोरीलाई खुवाइदिउँ है त,
छोरा नखाऊ क्या,
के हुन्न क्या यति बिचरा कस्तो खाए जस्तै हुन्न नि। आफूले छोरीले आ गरेर यति खाएको हेर्नुहोस् न। आमा ल पहिलोचोटि सखरखन्ड खायो। बाबालाई ठुलो ठुलो हेर्छ नि त, मिठो छैन। उही
मलाई त यो पिँडालु जस्तो मिठो लागेन यार,
पहिला पहिला चाहिँ मलाई पिँडालु भन्दाखेरि सखरखन्ड मन पर्थ्यो कि, गुलियो हुन्छ नि त, त्यो मन पर्थ्यो क्या।
गुलियो गुलियो टेस्ट मलाई मन परेन क्या।
सखरखन्ड खायो नि हो र,
मिठो भयो त हँ?
धेरै मिठो छ। अलिअलि। ए हामी त घर गयौँ बाबा, बाई बाई भनिदिएको त।
अनि कतिखेर पाक्ने हो र यो?
चेक गर्नु न।
हेरेर जा यार, पकाएर जा, मलाई यो पकाउन आउँदैन, फर्स्ट टाइम पकाएर हो यो। पाक्या होला त?
पाक्यो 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 पाक्यो।
हँ घुस्नु त घुस्यो यार, पाक्यो निकालिदिउँ।
त्योभन्दा बढी पाक्यो नि मिठो हुन्न फेरि।
ल साथीहरू, यो पाकिसक्यो, भित्र लग्दैछु म।
यो जाडोको महिनामा त यो नानीहरूले झन् धेरै पिसाब गर्दा रहेछन् क्या, छिन छिनमा न्यापकिन धोवा धोइ, सुकाएको सुकाइ, पट्टाको पट्टै, कामै त्यही छ। न्यापकिनको छोरी बजारै
के हो भुन्टीलाई के खेर? ए भुन्टी भन्ने भने होइन भन्छु, फेरि भुन्टी भन्छु। अटिपिक्का घडी खेलौना कहाँले दियो? हे
बजेको घडी हो नि त, यिनले खेलाउनु भएको छ। हामी ल साथीहरू, अब देशको सबै काम सिद्धाएर अहिले आगो बाल्ने कोठामा आएर आगो बालेको छौँ। मङ्सिर महिना पनि लाग्यो, जाडो पनि कस्तो भत्त बढे जस्तो भयो। अनि हामीले आज चाहिँ आगो बाल्ने, छोरीलाई पनि आगोमा सेक्ने र खाना पनि पकाउने भनेर किचनमा आएका छौँ। अनि म छोरीलाई पनि सेक्ने हो यसरी यहाँ त्यति लगाइदिने, त्यति ट्याप ट्याप ट्याप, त्यति ट्याप ट्याप ट्याप। अनि
आगोमा पनि एकदम खुसी भएको छ यार, तातो भएर यार, दिनभरि चिसो हुन्छ नि त।
तातो भएर चिसो हुन्छ। म अब छोरीलाई सेक्छु, हजुर चाहिँ सब्जी भुट्ने, भात चाहिँ उता पकाएर आएको छु।
ओके,
ल बोल्यो अब त
पड्काउने केले हो त?
परेन, ज्याकेट सबै यहाँ ल्याइदिन्छु, किचडी मिचडी पारेर सब
के हो यार, सब यहाँ मिक्स गरेछ यार, प्याज टमाटर अग्रम बग्रम सब हालेछ यहाँ।
र यहाँ पार्नु भुट्नु। आगोमै मिठो हुन्छ क्या जस्तो गरे नि। आगो कोइला रातो भएछ यार, छोरीलाई त आउनु खरै पिरो चटको।
आउने पनि हो, उता लैजा त।
यसो गर्छु ल,
ल ओइ झन्डै मेरो हातमा आयो यार। मिक्स खाना कस्तो हुन्छ यार, मिक्स तरकारी को कोले बनाउनु भयो जस्तो मिक्स तरकारी?
जोगी तरकारी भन्छ कि यसलाई,
म अल्छी लगाइदिनु प्रायः गरी यस्तै बनाइदिन्छु, दिदीलाई थाहै हुँदैन के पकाएको नि,
थाहा हुन्छ, मैले थाहा पाउँछु कि थाहा नपाउने?
तर मिठो चाहिँ मिठै हुन्छ क्या। आगोको चुलोमा खाना बनाउनुको धेरै फाइदा छ क्या। या बोल्यो यार, के के फाइदा छ भने एक नम्बरमा त हिउँदको महिनामा एकदम तातो हुने भयो, अनि अर्को नम्बरमा धेरै महत्त्वपूर्ण कुरा चाहिँ अर्को कुरा के भने सिलिन्डरको बचत हुने भयो क्या।
खाना मिठो नि हुन्छ नि त, खाना मिठो पनि हुन्छ।
मिठो नि हुन्छ।
हो छोरी, खाना मिठो हुन्छ। ओहो छोरी यस्तो खेलिरहेको छ नि यहाँ। हो।
र साथीहरू चिसो महिना पनि लागिसक्यो, आफ्नो ख्याल राख्नु होला भन्न चाहन्छु म। र आजको भिडियोलाई यही एन्डिङ गर्छौँ। भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनुहोस्, एउटा लाइक एउटा कमेन्ट गरिहाल्नुहोस्। र यदि अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एउटा सब्सक्राइब पनि ड्याङ बजाएर नोटिफिकेसन अन गरिहाल्नुहोस्। र आजको भिडियोलाई यही एन्डिङ गरौँ, अर्को भिडियोमा छिट्टै भेटौँला। Okay bye.